सुन सुन सुनर भाइ म केही भन्छु, वंशावली पिता पुर्खाहरूको कहन्छु। बडा बुढा पुराना मानिसहरूबाट वंशावली पाएँ मैले सारा ग्रन्थ पाठ। सुन्दछन् कि सबैले भन्ने मेरो आशा, हुँदाखेरि बनाइदिए सबैको भाषा। सुनुवारे सुनुवार थियौँ सबै पहिले, धेरै थरी सुनुवार बन्यौँ सब अहिले। सुनुवार कोही भयौँ किराँत भयौँ कोही, किराँत सुनुवार जानो दुई एउटै बोली। भरतखण्ड भूमिमा मुक्ति क्षेत्र नाउँ, भन्दछन् पहिले उत्पत्तिको ठाउँ। हामी सुनुवार जन्म्यौँ त्यही क्षेत्रमा, सूर्य मण्डप नाउँका बस्थे राजा ताहाँ। पाँचवटी रूपवती थिए तिनकी रानी, छोरा नभई सधैँभरि बस्थे दुःख मानी। पाँचैजना रानीका पाँचैवटी छोरी, एक एक जन्मेछन् अधिक राम्री गोरी। ती मध्येमा कान्छी छोरी भीमादेवी थिइन्, आमाहरूको दुःखदेखि सूर्य भक्ति लिइन्। तप गरिन् सूर्यजीका अति कष्ट खाई, युवती ती भइगन् पुरा उमेर पाई। समयले भइगइन् तिनी रजस्वला, ऋतु स्नान गर्न हिँडिन् शुद्ध गर्न चोला। स्नान गरी गङ्गाजीको दरबार जाँदामा, उदय भयो सूर्यको त्यही मार्गमा। पर्दाखेरि छाया तिनको झस्की गइन् ताहाँ, त्यसै दिन दर्शन पाई तपोबलमा। बिहोस भई मूर्छा परिन् एकैछिन ताही, पछिबाट होस आयो छैन कोही काहीँ। गर्भवती भइछन् सोही दिन ताहाँ, छैटौँ सातौँ महिनादेखि राम्रै भयो थाहा। माताजीले सोधपुछ गर्दा केही नबोली, चुपचाप लागि बसिन् त्यसै ती टोली। यस्तो भाव देखिकन राजा रिसाएर, मन्त्रीलाई डाकिकन आज्ञा यो दिएर। अब मेरी छोरीले फाल्न आँट्यो नाउँ, जङ्गलमा पुर्याई हिँड छोडी आऊ। आज्ञा सुनि राजाको फौजलिकन, हिँडे मन्त्री मैयाली छान भनी वन। खाने पिउने ओछ्याउने सबै ठिक्क पारी, कुल्लीलाई बोक्नलाई ठेकिएको भारी। कोही भिर जङ्गलमा ओडार एक थियो, दरबारको ढोका जस्तै चार दिशा ठुलो।